चाहेको जस्तो सोचेको जस्तो जिन्दगीमा केही पनि नहुँदो रहेछ।
नारीलाई लुगा थोरै हुन्छ, नारी भनेको नारी हो।
एडभान्समा ह्याप्पी दसैँ तपाईँहरू पनि।
घरि यसले नि मलाई न्यु खोज्छ के।
आफू नै हो क्या खुसी हुने, कोही आएर तपाईँलाई खुसी गर्देला, यो गर्देला, त्यो भन्ने।
बुटोलतिर सरर एरोप्लेनमा उडेर भन्दा हुन्छ।
सो यसफेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु। घरदेखिको भ्लग I think अब लास्ट हुन्छ कि सेकेन्ड लास्ट हुन्छ त्यो चाहिँ थाहा छैन। अनि अब जानको लागि चाहिँ धेरै दिन छैन। खास जाने भनेको गाइज भोलि फुलपातीको दिन हो, बट सबै चिज भने जस्तो हुँदैन, सबै चिज आफूले सोचेको जस्तो केही पनि हुँदैन। आफूले सोचेको जस्तो हुन्थ्यो भने त साँच्चै नै मलाई चाहिँ अब चाहिँ त्यो धेरै के भन्छ अरे आफूले सोच्नु पनि हुँदैन, जति बेला जाने हो फ्याट्ट नै जाने। अनि म चाहिँ यहाँ ऐनाको अगाडि बसेर भ्लग स्टार्ट गरिरहेको छु गाइज, यस्तो गरेर यहाँ देख्न सक्नुहुन्छ। अनि आज चाहिँ अब मैले भ्लग चाहिँ के यताउति भन्दा पनि अब सधैँ हतार हुन्छ नि त, त्यो भएर चाहिँ आज चाहिँ अब जानको लागि भोलि या पर्सि फिक्सै छैन, त्यो भएर चाहिँ म चाहिँ प्याकिङहरू गर्छु, किनकि अलिअलि सामानहरू प्याक गर्नु छ। अनि लगेजलाई नि निकाल्नु छ गाइज, लगेजलाई हामीले त्यसरी थन्काएर राखेको छौँ। अनि आज चाहिँ म सरी यस्तो भयो गाइज। अनि के भन्छ अरे त्यो भएर चाहिँ अनि मैले भ्लग स्टार्ट गरिहालेको। अनि यहाँ देख्न सक्नुहुन्छ राजेशलाई चाहिँ आँखा कसरी पल्टाउने रे, पल्टाइदे त कसरी रे,
छ्या नाकमा पारी।
यता छिमिराखो नाकमा पारी भन्नु। गाइज आजकल चाहिँ मलाई हिजो रातिदेखि मलाई यति गाह्रो भएको छ कि, यति गाह्रो भएको छ कि लिमिटेड भ्लग, आवाज धेरै चर्को नगरे भेट्छस् हुन्छ। यहाँ चाहिँ धेरै नै यस्तो पोल्युसन भइरहेको छ बाहिर चाहिँ, किनकि उहाँहरूले चाहिँ मासु काटेर पोल्दै हुनुहुन्छ गाइज। अब यस्तै छ जिन्दगीको गोरेटो। अनि अर्को कुरा भनेको खास हामी भोलि जाने भनेको गाइज, तर चाहेको जस्तो सोचेको जस्तो जिन्दगीमा केही पनि नहुँदो रहेछ। आफूले जे सोचे पनि ट्याक्क उल्टो भइदिँदो रहेछ। त्यो भएर चाहिँ अब चाहिँ म सोच्न बिस्तारै कम गर्छु भन्दैछु, किनकि के भयो भन्दा चाहिँ हाम्रो बाबाको काम चाहिँ मैले तपाईँहरूलाई अस्ति नैदेखि पनि भनिरहेको छु, कामहरू चाहिँ लास्टै धेरै ओभर भइरहेको छ, मतलब लोड भइरहेको छ। अस्ति नै त्यो केही अगाडि चाहिँ अब त्यो आन्दोलनहरूले गर्दा चाहिँ अब बाबा त्यति बेला चाहिँ काम भएन नि त, काम मतलब काममा चाहिँ जानुहुन्थ्यो बट काम चाहिँ भएन, फ्याट्टाफुट्टा मात्र काम थियो नि। अहिले यो दसैँको टाइममा चाहिँ दसैँको भाइ दसैँको टाइममा चाहिँ अनि के भन्छ अरे अब झन् प्याक भइरहेको छ, त्यो भएर चाहिँ झ्याउहरू भइरहेको छ। अनि अर्को कुरा भनेको गाइज त्यो भएर अब भोलि जान्छौँ पर्सि जान्छौँ फिक्सै छैन, तर लुगाहरू चाहिँ प्याकिङ गर्नुपर्छ, किनकि जति बेला पनि जान सकिन्छ। अनि हाम्रो भनाइ चाहिँ कस्तो भन्दाखेरि मम्मीको मेरो भाइको भनाइ चाहिँ कस्तो भन्दाखेरि दसैँमा कहिल्यै छिटो घर जान पाइँदैन, मतलब अब आमाहरूसँग टाइम स्पेन्ड गर्ने, मजाले बस्ने, आमाहरूसँग घुम्न जाने, घुम्न त अब जे होस् गइहाल्छौँ, त्यही पनि अब अलिकति छिटो गएर चाहिँ जे आमासँग टाइम स्पेन्ड गर्न पाए हुन्थ्यो भन्ने भएको छ। अनि अब योपालि चाहिँ आमा पनि एक्लै हुनुहुन्छ, सो हामी आमा, म, बाबा, भाइ अनि मम्मी मात्र हुन्छौँ घरमा चाहिँ, किनकि अङ्कल चाहिँ गइसक्नु भएको छ विदेश। अनि अब यहाँ बसेर पनि भएन गाइस, सबैजना विदेश हुनुहुन्छ हाम्रो फ्यामिलीहरू चाहिँ, आमा र हाम्रो बाबा अलिअलि होला यतातिर, नभए चाहिँ सबैजना प्रायः जस्तो फ्यामिलीहरू विदेशै हुनुहुन्छ। सो उहाँहरूलाई पनि एडभान्समा ह्याप्पी दसैँ, तपाईँहरू पनि उहाँ हुनुहुन्छ, अब फ्यामिलीदेखि त टाढा हुनुहुन्छ, त्यही पनि अब अङ्कललाई चाहिँ धेरै नै मिस गर्छौँ, किनकि योभन्दा अगाडिको वर्ष चाहिँ गाइस यस्तो रमाइलो तरिकाले मनाएको थियौँ कि जस अब म त्यो जे भए पनि त्यो मोमेन्ट मसँग क्याप्चर भयो, मसँग भ्लग छ, रेकर्ड छ नि त, त्यो भएर अब योपालि चाहिँ अब आमासँग मात्र मनाउनुपर्छ। अङ्कल चाहिँ जानु भइसक्यो विदेश, सो अङ्कललाई पनि ह्याप्पी दसैँ एडभान्समा। अब रहरले होइन, बिचरा बाध्यताले नै जानुभएको अङ्कल पनि। कोही पनि अब विदेश चाहिँ मलाई चाहिँ लाग्छ है रहरले भन्दा बढी बाध्यताले नै जान्छन् भनेर, अब त्यही नै हो। सो सबैजनालाई विदेशमा हुने हाम्रो सम्पूर्ण सबैजनालाई पनि ह्याप्पी दसैँ एडभान्समा। तपाईँहरू पनि टाढा भए पनि दसैँ उहाँ सबैजनासँग, अब कोही साथीहरूसँग, कोही अब दिदीबहिनीहरूसँग, कोही कोसँग यसरी मनाउनु होला, किनकि जहाँ भए पनि आफूले चाहिँ आफ्नो आफूले आफू नै हो क्या खुसी हुने। कोही आएर तपाईँलाई खुसी गर्देला, यो गर्देला, त्यो भन्ने हुँदैन नि त। सो आफू नै हो खुसी हुने। सो सबैजना आफू आफू खुसी हुनु होला, रमाउनु होला। एक्लै भए पनि केही छैन, रमाउनु होला, फ्यामिलीहरूलाई फोन गर्नु होला। सो त्यही नै हो। अब चाहिँ दसैँ चाहिँ हेरौँ के कस्तो हुन्छ भनेर। अनि मैले चाहिँ आज यहाँ सब चरीचट्ट बनाइसकेँ गाइज। अनि तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्छु भन्थेँ कि मैले, मलाई अहिलेसम्म कसरी त्योमा तपाईँहरूलाई मैले जस्ट अब त्यो मान्छेले मलाई अहिलेसम्म नराम्रो वेले नराम्रो शब्दहरू चाहिँ केही पनि बोलेको छैन होइन। तर शब्दहरू नराम्रो बोले पनि त्यो मान्छेको दिमागमा के छ कसो छ म चिन्दिनँ, उहाँलाई म राम्रोसँग जान्दा पनि जान्दिनँ, मलाई उहाँको केही कुराहरू पनि थाहा नै छैन। तर उहाँले चाहिँ मलाई सुरु दिन चाहिँ मलाई नम्बरमा कल गर्नुभयो कि, किनकि मसँग कुनै दिन मलाई बाइचान्स केही भयो भने, मतलब बाइचान्स के अब केही भनेर थर्कायो भने चाहिँ प्रुफ राख्नुपर्छ भनेर चाहिँ सो मैले चाहिँ सबै प्रुफहरू राखिरहेको छु। अनि उहाँ नितुले पनि हिजो भ्लगमा भनिरहेको थियो, त तपाईँले कतिजनाले हेर्नुभयो। सो मेरो भ्लगको मार्फतबाट पनि मैले भनिरहेको छु, उहाँले मलाई नराम्रो भन्नुभएको छैन गाइज, त्यस्तो नराम्रो शब्दहरू युज गर्ने, नराम्रो बोल्ने युज गर्नुभएको छैन उहाँले। तर उहाँ को हो के हो मलाई केही पनि थाहा छैन। उहाँले के गर्नुहुन्छ, कल गर्नुहुन्छ। अनि मैले राम्रैसँग त्यो दिन म अलिकति मेरो चाहिँ अब त्यो दिन चाहिँ म अलिकति टेन्सनमा थिएँ भन्दा पनि अब यताउति कुराहरू मनमा खेलिरहेको थियो। अनि त्यही बेलामा उहाँले कल गर्नुभयो कि रातिको टाइममा 8 8:30 बजिरहेको थियो होला, कल गर्नुभयो है नम्बरमा। अनि कल गरेर मैले उठाएँ, कल रिसिभ गरेँ। अनि त्यो कल रिसिभ गरिसकेपछि कस्तो भयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ उताबाट कल गर्नुभयो अनि हजुर तपाईँले कल गर्नुभएको थियो भन्नुभयो। वाट, म आफै सक्छु कि मैले कसैलाई पनि एउटा कुरा नि म त्यो नम्बरहरू अब एउटा कुरा कतैबाट पनि अब हाम्रै युट्युब फ्यामिलीहरू हुनुहुन्छ भने पनि त अब राम्रै वेले बोल्नुहुन्थ्यो होला नि त। उहाँ त my God psycho हो कि मेन्टल हो मलाई राम्रोसँग थाहा पनि छैन, किन मलाई फेरि त्यस्तो मान्छेहरूसँग बोल्न अलिकति डर लाग्छ कि। अनि त्यो दिन मलाई कल गर्नुभयो, म एकदमै त्यो हुन्छ नि मलाई मुड एकदमै त्यो एकदमै उस भएको थियो कि। अनि कस्तो मैले फोन उठाएर हेलो भने, अनि उताबाट हेलो भन्नुभयो। अनि हजुर कसलाई खोज्नु भएको हो भने, अनि मैले उहाँले चाहिँ काठमाडौँतिर काठमाडौँ गरेको भन्नुभयो। ए भगवान्, रङ नम्बर हो भने काठमाडौँ गर्नुभएको छ भने त मैले त यहाँ त पोखरा भनेर आएको छु नि त। उहाँले त त्यति बेलै नम्बर कल काट्नुपर्ने हो, उहाँले कल काट्नु भएन के। अनि नाम भन्नुभयो। अब नाम चाहिँ गाइज नखुलाइदिउँ किनकि होइन सबैको आफ्नो लाइफ हो। मलाई पनि अब उहाँले त्यस्तो इफेक्ट पर्ने कुरा चाहिँ केही पनि गर्नुभएको छैन कि, तर यति हो कि तपाईँले त्यसरी कल गरेर बारम्बार कल गरेर ग्रुपमा जोड्ने केटीहरू सबै त्यो ग्रुपमा जोड्ने, केटाहरूलाई पनि जोड्ने, त्यस्तो होइन नि। सबैजना के भन्छ अरे, एउटा कुरा तपाईँले के सोचेर कल गर्नुभयो, कसरी कल गर्नुभयो त्यो आफ्नो ठाउँमा। अनि उहाँको भनाइ कस्तो छ थाहा, मैले चाहिँ कसरी पाउनुभयो नम्बर भनेर सोध्छु, उहाँले चाहिँ के भन्नुहुन्छ थाहा गाइज, जवाब कस्तो आउँछ हो, मैले यो नम्बर कसरी पाउनुभयो भन्दाखेरि यो नम्बर तपाईँलाई थाहा होला नि कसरी पाएँ भनेर। What, psycho मान्छे हो कि के हो त्यो मान्छे, अनि नम्बर थाहा पायो होला भन्नुहुन्छ है। अनि त्यसपछि मैले त्यो दिन कल काटेँ, मैले गाली चाहिँ गरेँ है, तपाईँले मलाई चिन्नुहुन्न भने चाहिँ किन कल गरिरहनु भएको छ, किन फोन गरिरहनु भएको छ, चिन्नु हुँदैन भने के खानालाई फोन गरिरहेको भनेर यस्तै गरेर थर्काएँ कि मैले चाहिँ त्यो दिन थर्काएँ से। अनि मैले अनि भोलिपल्ट पनि अब मलाई त एकचोटि अब एकदमै उस मान्छे राम्रै मान्छे भएको भए त कल गरेपछि त थर्काइसकेपछि त अर्कोचोटिबाट कल गर्दैन, त्यो थाहा भएको कुरा। भोलिपल्ट पनि कल आयो, त्यति बेला म तल थिएँ। अनि मैले नितुलाई भनेँ कि यस्तो यस्तो नम्बरबाट कल आएको छ, हाम्रो कोही चिनेको हो र भने, न कसैले चिनेको पनि छैन। अनि उसले पनि चिनेन भने। अनि म त्यहाँ बस्दा बस्दै कल आयो, अनि मैले कलहरू उठाइनँ किनकि काटिरहेँ के, अनि काटिरहेँ। अनि नितुलाई बोल्न दिएँ, नितुलाई पनि सेम नै जवाब, तपाईँले कसरी खोज्नुभएको के गर्नुभएको भन्दाखेरि त्यो मान्छेलाई गाइज यतिसम्म भनेको छौँ कि हामीले तपाईँले यहाँ बारम्बार कल गरिरहनु भयो भने पुलिस केस गरिदिन्छौँ, तपाईँलाई के भन्छ अरे चौकी नै बोलाउँछौँ भन्दा धरी उहाँले बारम्बार कल गरिरहनु भएको छ कि। कल गरेर उहाँले केही भन्नुहुन्न, मेरो नाम यो हो, किन कल गर्नुभएको भन्दा थाहा छैन, मलाई तिमीसँग बोल्न मन लाग्यो, वाट के भने जस्तो लाग्यो। अनि मैले चाहिँ त्यसरी अनि नितु बोलिसकेपछि मैले ब्लक गरिदिएँ। अनि ब्लक गरेको अस्ति चाहिँ मलाई कल आएन है। अनि हिजो चाहिँ मलाई कल आयो नयाँ नम्बरबाट दुईचोटि, बिहान नै एकचोटि अनि बेलुका एकचोटि कल आयो कि वाट्सएपमा गाइज। अनि मैले कल उठाइनँ, किनकि मैले नयाँ नम्बर चाहिँ त्यस्तो कलहरू उठाउने चाहिँ गर्दैन कि। अब उठाइहालेँ भने पनि अब कतिजनाले त अब त्यो अब मतलब कोही साथीहरूले पनि त अब कल त गर्न सक्छ नि भनेर चाहिँ कल चाहिँ उठाउँछु कि मैले नयाँ नम्बरबाट आए पनि। अनि मैले कल उठाएँ है। अनि कल उठाएर को हो भने, अनि उहाँले नाम भन्नुभयो। नाम भनिसकेपछि कि मलाई झनक्क रिस उठ्यो कि यो मान्छे साइको हो कि के हो, फोन गरिरहन्छ एकहोरो भने। अनि मैले नितुलाई भनेँ। अनि त्यसपछि गाइज मलाई मसम्म त ठिकै थियो कि नितुलाई धरी ग्रुपमा जोडेर, नितु मलाई ग्रुपमा जोडेर, वाट्सएपको कलको ग्रुपमा जोडेर, अनि दुई तिनजना, तिनजना कि चारजना केटा अनि चारजना केटी। फेरि उहाँ केटीहरूलाई पनि उहाँले चिन्नु हुँदैन के, उहाँले चिन्नु हुँदैन। अनि त्यस्तो उस भइरहेको छ। सो तपाईँ चाहिँ अब हामीले उहाँलाई के भन्छ अरे, तपाईँ को हो के हो हामीले सबै रेकर्ड राखिरहेको छौँ, भ्लगमा हालिदिन्छौँ, नाम यो हो भनेर हेरिसकेपछि चाहिँ उहाँले नाम सर्च गरेर हेरिसकेपछि चाहिँ नितुको नम्बर अब बिजनेस नम्बर पाउनुभयो होला, उहाँले त्यसरी पाउनु भएको छ होला। सो त्यही नै हो, तपाईँ चाहिँ प्लिज त्यस्तो चाहिँ नगरिदिनु होला। चिन्नुहुन्छ भने बरु अब होइन बिग फ्यानै हो भने तपाईँसँग बोल्न थियो ह्यान त्यान भनेको भए पनि हुन्थ्यो, नम्बर कहाँबाट पाउनुभयो भने तपाईँलाई थाहा होला भन्नुहुन्छ। सो मलाई चाहिँ अहिलेसम्म यस्तो कुराहरू परेको छैन कि, अनि मलाई चाहिँ अलिकति डर लाग्छ कि यस्तो कुराहरूदेखि म टाढै बस्छु। अनि मैले बाबालाई पनि भनिरहेको थिएँ, छोडिदेऊ कलहरू नउठाऊ, ब्लक गरिदेऊ भन्नुभएको थियो। अनि सबैजनाले त्यही भन्नुभएको थियो। मैले उहाँलाई चाहिँ ब्लक गरिदिइसकेँ टोटल्ली, तर मैले प्रुफहरू चाहिँ राखिरहेको छु गाइज, किनकि कति बेला के हुन्छ सो थाहा छैन नि त, त्यो भएर मैले प्रुफहरू चाहिँ अलिअलि राखिरहेको छु। सो गाइज त्यही नै हो, जस्ट तपाईँहरूलाई मैले अब अपडेट त दिनु पऱ्यो नि त, के हो कसो हो भनेर त। अब मैले डेली भ्लग त गरिहाल्छु, अनि त्यो तपाईँहरूलाई पनि अब के हो कुरा कसो हो त सबै भन्नु पऱ्यो, त्यो भएर चाहिँ मैले तपाईँहरूलाई पनि सेयर गरेको। अनि त्यही नै हो गाइज, अब चाहिँ मैले एकछिनमा के गर्छु कसो गर्छु सो हेर्दै गर्नु होला। त्यही नै अहिले भेटौँ। सो गाइज अनि म चाहिँ आज चाहिँ घरमै बसिरहेको छु, किनकि तल पनि गएको छैन, तर अहिले एकछिनमा जान्छु होला, थाहा छैन त्यो चाहिँ। अनि अब चाहिँ म हल्का फुल्का प्याकिङ गर्नु पऱ्यो गाइज, किनकि शङ्का चाहिँ लागेछ भोलि गइन्छ भन्ने, तर खै अब हेरौँ फिक्स हुन्छ कि हुँदैन थाहा छैन। अनि तिनीहरू चाहिँ गाइज त्यहाँ बसेर देख्न सक्नुहुन्छ, अझैसम्म गेम खेलिरहेको छन्। अनि अब के लुगा लाने कसरी लाने नो आइडिया। अब गर्मी चाहिँ लास्टै छ गाइज, यस्तो गर्मी छ कि बुटोल छोडिदिनु कुरा। अनि अर्को कुरा हामीले सपिङ पनि गरेको छैन गाइज, मेरो चाहिँ अलमोस्ट भइसक्यो। मैले चाहिँ सुटहरू चाहिँ किनेँ, बट अब मैले किन्न बाँकी भनेको चप्पलहरू मात्र हो, अरू त त्यस्तो किन्न बाँकी केही पनि छैन। मेरो मम्मीहरूको चाहिँ फुल टु फुल सपिङ गर्न बाँकी छ, किनकि सासु बुहारी कलेक्सनमा चाहिँ एकदमै राम्रो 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 लुगाहरू ल्याउनु भएको थियो उहाँहरूले। अहिले फिलहाल त भ्याइ पनि सक्यो, एकदमै राम्रो राम्रो थियो। अनि त्यो भएर चाहिँ हामीले मलाई मिल्ने चाहिँ एकदमै फिट, बडीमा फिट हुने नै पाएँ गाइज। योपालि चाहिँ घटाउनु परेन, सिर्फ एउटा कटहरू मात्र सार्नु परेको छ। त्यो भएर चाहिँ अब मैले त्यसलाई चाहिँ अब ल्याएर कटहरू मात्र सार्छु होला आज चाहिँ। सो हेरौँ के हुन्छ कसो हुन्छ। अनि आज चाहिँ अब म किन खस्यो यो? मैले यसलाई खस्नु भनेकै थिइनँ, आखिर किन खस्यो त यो? अनि मैले चाहिँ यहाँ गाइज सोच्दैछु कि के चाहिँ लुगा लाने होला भनेर सोच्दैछु होइन, अब के के लैजानुपर्छ भनेर चाहिँ। सो यहाँ कपडाको कलेक्सन देख्न सक्नुहुन्छ। यति गर्दा पनि थोरै नै हुन्छ नारीलाई, नारीलाई लुगा थोरै हुन्छ, नारी भनेको नारी हो। अब कुन कुन लाने पो कन्फ्युज छु त म हौ, कुन लाने के नलाने, यस्तो छ जिन्दगीको गोरेटो। अब फर्स्टमा त पहिला यो निकाल्नु पर्ने होला नि हाम्रो सुटकेस। सुटकेस पनि एक एक वर्षपछि युज हुन्छ गाइज। यहाँ दुईजनाको देख्न सक्नुहुन्छ यता ठङ ठङ, उहाँको चाहिँ फाइनल्ली मोबाइल बिग्रिसकेको छ। उहाँ त ब्रेकिङ न्युज, जता तेरो मोबाइल ल्याइ चाहिँ कस्तो भएको छ? के चाबी लाएर राखिदिएको? किन राखिदिएको त?
गाइस, त्यही भएर यो मोबाइल नभएको यसले डुल्न सुरु गरिसक्यो कि मैले थाहा पाइसकेँ। यो हिजोदेखिबाट हाम्रो घर एकचोटि पाइला टेके छैन। तेरो रोक न, तेरो हालखबर मैले बुझिराखु। अब ठिक छ, हामी त छोडेर जान्छौँ के अरे, अब बस्छ समीर एक्लै, हामीलाई त अब के भएर होइन। दिदीले त बाहिर नहिँड भनेको थियो समीरलाई, तर समीर चाहिँ यस्तो मान्छे हो कि बाहिर हिँडिरहन्छ गाइज, उसलाई कसैको पिर छैन, मतलब छैन। ए भगवान् गाइज, तर यो सुटकेस के लास्ट चुटुक्कको छ नि है, मतलब अब त्यसरी ट्राभलहरू गर्दाखेरि लास्ट सजिलो हुन्छ कि। अनि मैले चाहिँ यसरी राखेको छु गाइज, किनकि यो घरमा धुलो कहाँबाट आउँछ आउँछ मलाई नो आइडिया। अनि यो चाहिँ मैले लास्ट टाइम कहाँ जाँदा लगेको थिएँ मैले यो सुटकेस। ओए भाँचेला हौ, लुगा नभइकन बस्न नमिल्दो रहेछ कि। लास्ट टाइम मैले कहाँ जाँदा लगेको थिएँ भन्दा चाहिँ I think Hetauda जाँदा, हेटौडाबाट आएर म बरघाट गएँ कि नै। अब म जान लागेको, बस है, बाई, सी you tomorrow. अनि गाइज हाम्रो घरको चाहिँ पङ्खा बिग्रेर यहाँ देख्न सक्नुहुन्छ, नयाँ पङ्खा आइसकेको छ। म त अब हिँड्न लागेको
पङ्खा नयाँ।
गाइज, पङ्खा पनि बिग्रियो, जतानामको जताततै दसैँको बेलामा चुना मात्र लागिरहेको छ।
आज जाने हामी नाइटमा। आज हामी जाने पर्छ नाइटमा।
अनि ल अब चाहिँ यहाँ होइन राजेशको लुगा मेरो लुगा चाहिँ हाल्नुपर्ने हुन्छ गाइज सुटकेसमा चाहिँ। सो हेरौँ मैले चाहिँ के के सामान हाल्छु भनेर। अब ल हामी त छोडेर जान लागेको, अब राम्रोसँग बसेस्, हाम्रो घरलाई बेला बेलामा ध्यान दिइराखेस्। मैले त्यो मेरो टिकटिके मोबाइल छोडेर जान्छु, त्योमा फोन गरिरहन्छु मेरो घर कस्तो भयो के भयो भनेर हेरिदिइराखेस् है। हुन्छ कि डुल्ने नै हो बाहिर?
डुल्दिनँ।
डुल्दैनस्?
पारी मात्रै जाने त्यहीँ।
किन गइस् त नि पारी?
खेल्न।
आखिर किन गइस् त नि पारी?
खेल्न। मम्मीले
विदेश जाने हो? बस न आऊ यहाँ यसो गरेर। यसरी बस्न मिल्छ नि, तर मिल्दो रहन्छ के यसले फेरि मान्छे बटुलेर। सो गाइज अनि यो लगेज र म चाहिँ त्यता भुलिहालेको छु कि यो लगेज र अनि एउटा चाहिँ झोला लिएर जानुपर्ने हुन्छ हामीले चाहिँ। अनि यो मैले लास्ट टाइम त्यति बेला लगेको थिएँ, अनि त्यसपछि मैले युजै गरेको छैन। I think म झुक्केकै गाइज, मैले हेटौडा लगेर आएर अनि म बरघाट गएँ कि सुरुमा बरघाट गएर त्यति बेला लिएर गएको थिएँ। सो सामानहरू चाहिँ अब यहाँ हाल्नुपर्ने हुन्छ हाम्रो चाहिँ। अब गाइज यहाँ चाहिँ सबै नयाँ लुगा हाल्नुपर्ने हुन्छ। नयाँ लुगा ल्याएपछि यहाँ चाहिँ अब अलिअलि यो के नयाँ भन्दा पनि नयाँ लुगा जस अब यताउति युज गर्नको लागि, अनि अर्को झोलामा चाहिँ अब घर बस्दा युज हुने लुगाहरू चाहिँ हाल्नुपर्ने हुन्छ। सायद मैले यो सुट हाल्छु होला एउटा। गाइज अब मैले सबैजनाको प्याकिङ गर्नुपर्ने हुन्छ, यसरी हाल्नुपर्ने हुन्छ। मेरो मात्रै लुगा अट्ने कि त्यहाँ त कता गयो। अनि अर्को मैले हाल्नुपर्ने हुन्छ this one. So guys दसैँको लुगा चाहिँ त्यो चाहिँ एकदमै गोप्य छ, के भन्छ अरे, एकैचोटि टिका लाउने दिनमा देख्नुहुन्छ तपाईँहरूले, अहिले चाहिँ देख्न पाउनु हुँदैन किनकि सपिङ मैले के गरेँ कसो गरेँ भनेर चाहिँ। अनि मैले अहिले चाहिँ नदेखाउने डिसाइड गरेको कि बुझ्नु भएन। अनि यो हाल्छु एउटा सर्ट, अनि प्यान्ट हाल्नुपर्ने हुन्छ गाइज। यहाँ प्यान्टहरू छ, यो तिनवटा प्यान्ट हाल्छु मैले। अनि टी सर्ट चाहिँ मैले बनाउन दिएको छु किनकि मेरो टी सर्ट चाहिँ ध्वस्तै भएको थियो, ध्वस्त त भएको थिएन तर कस्तो भन्दाखेरि मेरो त्यो उस चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ त्यो के तपाईँहरूले सम्झिनुहुन्छ। मैले यो पाइन्टको सिल पनि तोडेको छैन, बट मैले चाहिँ यसको लागि टी सर्ट किन्नुपर्ने हुन्छ गाइज। म रेड कलरको टी सर्टमा अड्किरहेको छु, मेरो ज्यान त्यहीमा अड्किरहेको छ। मैले चाहिँ एउटा रेड कलरको टी सर्ट किन्छु होला, अनि बल्ल यो प्यान्ट चाहिँ लगाउँछु। मैले सिल पनि तोडेको छैन गाइज, म खासै मोटी छैन, मलाई 26 साइज ठिक्क हुन्छ, 26-27 ठिक्क हुन्छ। अब कुनैको चाहिँ फेरि सानो हुन्छ नि त। अनि यो चाहिँ मलाई नितेले गिफ्ट गरेको थियो यो, अनि यो सबै। तर मैले यो दुइटा चाहिँ के भन्छ अरे त्यो अर्को प्यान्टमा लगाइदिएर चाहिँ युज गरिसकेँ। अनि मैले यहाँ उनीहरू पनि हाल्नुपर्ने हुन्छ। अब मैले चाहिँ अलमोस्ट मेरो चाहिँ हालेर भ्याएँ, अब चाहिँ भाइको हालिदिनु पर्ने हुन्छ गाइज। यस्तै छ जिन्दगीको गोरेटो। ल प्याकिङ गरेर भेटौँला, के हाल्छु कसो हाल्छु सो हेर्दै गर्नु होला तपाईँहरू गाइज। अनि यहाँ चाहिँ जति अट्छ त्यति चाहिँ मैले प्याकिङ गरेँ। अनि मैले चाहिँ लाउन लागेको छु। यहाँ चाहिँ अब सबैको नयाँ नयाँ लुगा के, अब कसैले लाँदिनँ भन्ने टाइपको लुगा चाहिँ मैले नहालिदिएको, उस गरिदिएको छैन। सबै रोक्नु है गाइज, रोक्नु, सबैले लगाउने लगाउने युज लुगा हालिदिएको छु, किनकि योमा चाहिँ त्यही नै गर्ने हो। अनि अर्को ब्ल्याक कलरको झोलामा चाहिँ बल्ल के भन्छ अरे, ब्ल्याक कलरको झोलामा चाहिँ बल्ल ल रेडी भयो मेरो लगेज। अब म निस्किन्छु होला गाइज। ल तपाईँहरू पनि राम्रोसँग बस्नु होला, म तपाईँहरूलाई छोडेर जाँदैछु। ओभर एक्टिङ भयो अलिकति गाइज। मेरो भ्लग कस्तो ट्यालेन्ट छ है, आजै बनाएर आजै हाल्नु छ, तर मैले के लगभग भ्लग चाहिँ पुऱ्याइसकेको हुन्छु कि, किनकि म यस्तो एक्सपर्ट मान्छे छु कि म यस्तो के भ्लग बनाएपछि मलाई टाइमै लाग्दैन कि भ्लग इन गर्न उस गर्नलाई, तर बनाइन भने चाहिँ सो अल्छी छु म चाहिँ। अनि अब चाहिँ तपाईँहरूसँग इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्लग आइहाल्दैन है। के हो यो नदब्बेको घरिघरि यसले नि मलाई न्यु खोज्छ के, यसले चाहिँ गर्न चाहिँ के खोजेको हो गाइज? गाइज मलाई यो सुटकेसले धोका दियो, धोका ए भयो, जहाँ जानेर हो क्या। सो मेरो सुटकेस चाहिँ रेडी भयो गाइज, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ म जानुपर्ने हुन्छ टक्क लाएर बुटोलतिर सरर एरोप्लेनमा उडेर भन्न हुन्थ्यो, अब एरोप्लेनमा उडेर त होइन, बसमा चढेर सरर लाएर जानुपर्ने हुन्छ। सो मेरो लगेज चाहिँ यहाँ देख्न सक्नुहुन्छ रेडी भइसक्यो, रेडी, यहाँ सब सामान रेडी भइसक्यो। सो अब चाहिँ म चाहिँ गाइज मेरो सुन्नु न, के अरे, के भन्छ हौ त्यो मल्टी ट्यालेन्ट मान्छे ट्यालेन्ट छु कि, धेरै नै ट्यालेन्ट छु, हदभन्दा बढी ट्यालेन्ट छु, बुझ्नु त कतिसम्म ट्यालेन्ट छु होला म। सो रेडी भयो। अनि अरू लुगा चाहिँ अब बिस्तारै भोलितिर हाल्नुपर्ने हुन्छ। यो लुगा चाहिँ अब ननिकाल्ने, यत्तिकै रेडी हो। अब चाहिँ मैले यसलाई चाहिँ माथि राखिदिन्छु यस्तै गरेर, किनकि लुगाइसँगको किन अब लुगा निकालेर नि है। जसै यस्तो हुन्छ कि गाइज, जहिले पनि हतार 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 हुन्छ कि हामीलाई चाहिँ केही कुरा पनि उस मिल्दैन। सो त्यही भएर मैले प्याकिङ गरिहालेँ, आफ्नो दुनो सजायो भने जस्तै हो। सो गाइज त्यही नै हो हजुर। अब हजुरहरू चाहिँ हेर्दै गर्नु होला के गर्छु कसो गर्छु।
चाहिँ हामी साँधेको चाउचाउ खान लाग्यो होइन। ओके
गाइज, आज चाहिँ हामीले अस्ति पनि खाएको थियौँ, राजेशले चाहिँ मलाई यसरी बनाना दिदी भनेको थियो। अनि हामीले चाहिँ भुजा नहालिकन, आज त भुजा पनि छ तर भुजा नहालिकन चाहिँ यसरी बनाउने। यहाँ चाउचाउ देख्न सक्नुहुन्छ, अनि लेज भइहाल्यो। अनि आजको खाजा चाहिँ यहाँ यस्तो छ गाइज। यस्तो हो कि खाजा बनाउने भन्छन् तर कसैले पनि बनाउँदैनन्, मैले मात्र बनाउन पर्छ। अनि हाम्रो मम्मी पनि थ्रेडिङ गरेर चिरिचाट्ट परेर आउनुभएछ। Hello mummy, how are you?
Hello.
Fine भन्नु न।
फाइन।
आमामामा कस्तो कालो प्याज हो यो। जा समीर भाइ धोएर ल्याइजा, यस्तो गर्छ।
दिन्छु, ल्याउँछु, ल्याउँछु। धोएर।
अँ, उ त जगमा पानी पनि ल्याए थोरै।
हजुर।
उ त्यहाँ, उ त्यहाँ के उजा। सो गाइस त्यो भएर चाहिँ अब खाजा बनाउन लागेको। अनि अब चाहिँ खाजा कस्तो हुन्छ के हुन्छ त्यो तपाईँहरूलाई अन्तिमतिर देखाइहाल्ने नै वाला छौँ यो बनिसकेपछि चाहिँ। सो हेरौँ कस्तो बनाउँछौँ हामीले, कस्तो हुन्छ, हेर्दै गर्नु होला। सो गाइस यस्तो पनि छ हाम्रो चटपटे चाहिँ देख्न सक्नुहुन्छ। मैले अलिकति भुजा पनि मिसाइदिएँ किनकि थोरै हुन्छ नि त त्यसले, थोरै भन्दा पनि अब जस भुजा अलिकति धेरै त होइन, अलिकति मिसाइदिएको भुजा, त्यो भएर सादा सिम्पल चटपटे मम्मीले नि उता खाँदै हुनुहुन्छ। त्यही नै हो गाइज, अब चाहिँ खाँदा खाँदै भिडियो पनि अब यतातिर अन्तिम गर्न चाहन्छु, किनकि अब अझै बनाएर अझै हाल्न लाग्नु मन चाहिँ आज चाहिँ, त्यो भएर त्यही नै हो। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। अनि त्यो साथसाथै सबैजनाले युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video guys, bye bye, love you, take care.